स्वागत छ, स्वागत छ आजको हाम्रो नयाँ ब्लगमा, नयाँ दिनमा। तपाईहरु सबैजना हाम्रा भ्युअर्सहरु जो जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट अनि जुनसुकै ठाउँबाट हेर्दै हुनुहुन्छ, सबैजनालाई धेरै धेरै स्वागत छ आजको हाम्रो ब्लगमा। अनि त्यसपछि आज हामी चाहिँ ओहो हो हो, तपाईले त यहाँ त काम त गर्नुभयो त सर। आज हामी नयाँ स्कुलको लागि चाहिँ यहाँ छोरालाई स्कुलमा रेडी गरेर स्कुल पठाउनु लागेको छु मैले, हैन? त्यही भएर चाहिँ मैले ब्लग स्टार्ट गर्दैछु। यता हुनुहुन्छ हाम्रो सर चाहिँ। लु आउनुहोस्, ओके जाउँ। झोला बोक्दै हुनुहुन्छ उहाँले। आमामा, हामी चाहिँ लागिसक्यौँ अब चाहिँ स्कुलतिर। अनि हाम्रो सरलाई चाहिँ दिदीहरूले यहाँ चाहिँ के हो, यसलाई ब्रेड भन्छ कि पाउरोटी भन्छ? पाउरोटी होइन ब्रेड होला, त्यो चाहिँ दिनुभएको छ। अनि हामी लाग्यौँ। हामी कहाँ जाँदैछौँ रे सर?
स्कुल।
स्कुल। यस, हामी स्कुल जाँदैछौँ। अनि गेमनको दिदीहरू पनि जाँदै हुनुहुन्छ, अर्को दिदी त्यहाँ आउँदै हुनुहुन्छ। खै त अर्को मानव खै? ए जाउँ, गयो रे, गइसक्नु भयो अरे। ल भ्यान आइसकेको छ अरे उहाँहरूको। हाम्रो चाहिँ बस हो। आमा हेर्नुहोस् त यहाँ हातमा यस्तो पनि हुन्छ त कतै। कहाँ छ त खै त त्यो कोठाको चाबी?
बुझ्न कहाँको
हेत्तेरी, तपाईँको त्यो टिफिन डब्बा किन नमास्नु भएको त? त्यस्तो पनि स्कुल जानुहुन्छ तपाईँ गुटुङटुङ पारामा? हजुर नमस्कार, नमस्कार। Yes sir, yes yes, okay. पुरा गुटुङटुङ तरिकाले गइरहेछौँ। यो त तपाईँको दिदीहरू दाईहरूको चाहिँ बस हो के सर? बस के अरे भ्यान, भ्यान हो भ्यान। अनि त्यही भएर दौडौ आइरहेछ। अनि ल यो कान्छाको दिदीहरूको चाहिँ भ्यान हो यो। हाम्रो बस अहिले आउँछ अनि त्यसपछि हाम्रो गेमन जानुहुन्छ। ओहो, तपाईँले कहाँ यो नबोकेर मलाई बोकाउनु लगाउनु सर? यता यता देखिनुहोस् न, यता यता। यो के खाँदै हुनुहुन्छ अरे सर? ब्रेड हो, ब्रेड, रोटी भन्छ, पाउरोटी, ब्रेड, पाउरोटी होइन रे, ब्रेड रे। ल जय मसी है, आराम हुनुहुन्छ? ए जय मसी। हजुर। ओहो, फुल नटिप्नुहोस् त सर, फुल टिप्नु हुँदैन नि सर, पाप लाग्छ, फुल टिप्नु हुँदैन। ल हामी चाहिँ यहाँ बस वेटिङमा छौँ, यहाँ सरहरू हुनुहुन्छ हाम्रो। अनि टक्क लगाएर चाहिँ त्यसपछि हामी जान्छौँ। ओहो ओहो, तपाईँले फुल टिपिसक्नु भएछ, दाईहरूले दिनुभयो होला। ओहो, तपाईँको यो कपाल के भएको छ त सर? यस्तो पो हुनुपर्ने हो, यस्तो यस्तो हुनुपर्नेमा त अर्कै भइसकेको रहेछ। यता आउनुहोस् त सर, तपाईँले ब्रेड खाएर यो मुख किन उ गर्नु भएन, सफा गर्नु भएन सर? सिधो सिधो। त्यही हामीलाई नि त्यस्तै होला भनेर चाहिँ सुधिरहेको थियौँ। जय मसी दिदी है, जय मसी आमा। ल हुन्छ, जानु होला। यहाँ सबै यहीँ राख्दा छु है। ल प्रकाश भाइ, बाई बाई। ल अब लाग्यो, छोरालाई पठाइयो, अब आफू लागिन्छ फेरि रुमतिर। आज अलिक बसले अलिकति ढिलो गर्यो, त्यहाँ माथि गएको चाहिँ अलिक प्रब्लम भयो अरे बसमा, अनि त्यही भएर अलिक ढिलो आयो। साथीहरू रुममा आइपुग्यो। भावना, भावना, ए भावनाहरू स्कुल जानुहुन्न? ए ए खाना खानुभयो?
ए अनि हाम्रो अभिषेकले के गर्दै हुनुहुन्छ त? ओहो खै त भावना कहाँ? ए ओके साथीहरू, अब चाहिँ म आज दिनभरि म यही रुममै बसेँ अनि अहिले चाहिँ बाबु आउने टाइम भइसक्यो अनि त्यसको लागि चाहिँ म जाँदैछु है त, बाबुलाई लिन। ओके होइन त्यो आमाहरू छुट्टै हुनुहुन्छ। नमस्कार।
कसो गर्नु बस्ने त्यो नीति
यहाँनिर त्यो उसको के अरे
हवलदार महिला घर
खै त्यो नाम त थाहा भएन।
यही सेतो घरमा हो।
यहाँ होइन, अलि उता पारी उता पछाडि बजार जानुभयो? ए अटोमा आउनुभयो भने त्यो कि भेनाजुकोमा आउनुभयो?
अँ हामी हिँड्थ्यो।
घामले बेसरी पोल्छ होला, तपाईँ एक्लै छाता उड्नु भएको छ।
उनले के स्वाद लैन्थ्यो।
यत्तेरिका श्रीमानलाई माया गर्नु भए पो हुन्छ त अनि। त्यसले त सुन्नु भएन। ए लाज लाग्छ होला के अरे उहाँलाई त। ल साथीहरू, म चाहिँ यहाँ उसमा आइसकेको छु। अब यहाँबाट चाहिँ म बाबु लिएर जानुपर्छ गाडी आयो भने। हेलो हेलो हेलो, जय मसी जय मसी जय मसी, बाई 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 बाई, जय मसी, बाई बाई रे, बाई बाई रे, बाई बाई, ल बाई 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 बाई, ल हजुर, ल बाई, जय मसी गर्नुहोस् दाईहरूलाई, जय मसी, यता जय मसी गर्नुहोस् त, यता जय मसी जय मसी। ल जानुहोस् है, जानु होला है। ल साथीहरू, हामी चाहिँ लाग्यौँ। हाम्रो छोरा चाहिँ स्कुलबाट आइसक्नु भयो, हाम्रो सर। ल सर, सर गेमन सर, साथी पायो भने त हो नि। हजुर, ऊ झोला चाहिँ मैले बोकिदिनु पर्ने रे। हजुर पछाडि आउँदै हुनुहुन्छ, जाउँ। ल त लाग्यो अब कोठातिर खुरुरु। अनि हाम्रो दिदी पनि अघि यहीँ हुनुहुन्थ्यो, कतिखेर जानुभएछ हाम्रो छेउमा बस्ने दिदी। उहाँको छोरा चाहिँ त्यो अगाडि जानुहुने उहाँ नै हो। अनि अर्को नानी बाबुहरू आउनु नै भएको छैन। ल हो त, तपाईँ अघिसम्म त यहीँ हुनुहुन्थ्यो र कतिखेर जानुभयो दिदी? तपाईँ अघि यहीँ हुनुहुन्थ्यो, कतिखेर जानुभयो? ए ल हो त, म फेरि क्यामेरा तेर्साउने, उहाँ दिदीहरूले अलि अप्ठ्यारो मान्नुहुन्छ, त्यही भएर अलि पछि पछि बस्नुभयो होला। त्यो अलिकति हरेक मान्छेको प्राइभेसी हुन्छ, त्यो प्राइभेसीलाई चाहिँ प्राथमिकता दिउँ। अनि उहाँतिर क्यामेरा तेर्साइरहेको थियो, तर उहाँ धेरै देखिनु भएको छैन। ओके साथीहरू, हामीले चाहिँ खाना खाइसक्यौँ। अनि त्यसपछि म चाहिँ यहाँ माथि छतमा आएर यसो अहिलेको यो गर्मी टाइममा रुममा चाहिँ यस्तो रुम गर्मी हुन्छ होइन, त्यही भएर म यहाँ आएर यसो हावा खाँदैछु। अनि छोरा चाहिँ सुतिसकेको छ, अनि छोरालाई एक्लै मैले रुममा छोडेर यहाँ माथि आइसकेको छु। अब कहिलेकाहीँ त्यो उठेर बिउजेर फेरि अब एकदम रोइ कराई गर्छ कि भन्ने पनि पुरा मनमा खुल्दुली लागिरहेको हुन्छ पुरा है त। तर खासै अहिले नै त्यस्तो बिउजिँदैन होला, अहिले नै बिउजिँदैन होला त्यो, किनकि त्यो सुत्यो भने चाहिँ यति उद्यम तरिकाले सुत्छ क्या है। अनि त्यसमाथि फेरि आज पनि अलिक थकाइ लागेको होला उसलाई, अनि त्यो थकाइले गर्दा चाहिँ अलिकति उसले पुरै चिल पारामा सुतिरहेको हुन्छ क्या है। अनि म चाहिँ यहाँ आएको माथि छतमा, अनि यतातिरको नाइट भ्यू यस्तो छ। यो सिचुएसनमा मैले मेरो अर्धाङ्गिनीलाई एकदम खुब याद गरिरहेको छु। याद चाहिँ म सधैँ नै गरिरहेको हुन्थेँ होइन। अनि अहिले चाहिँ यहाँ माथि छतमा आउँदै गर्दा होइन, यहाँ आइसकेपछि अनि यहाँनिर चाहिँ पुरा सुनसान होइन। अनि यो मुभमेन्टमा मेरो साथमा चाहिँ मेरो जीवनसाथी भइदिएको भए अनि कति मिठो खालको चाहिँ गफमा गफिन पाइन्थ्यो है, त्यस्तो चाहिँ मलाई लाग्छ। तर जिन्दगी र समय र परिस्थिति सधैँ एकै नासको नहुँदो रहेछ है साथीहरू। अब कहिलेकाहीँ आफूले नसोचेको कुराहरू पनि हुन्छ, कहिले आफूले सोचेका कुराहरू पनि हुँदैन। जिन्दगी भनेकै त्यही हो। अब कहिलेकाहीँ भनेको जस्तो हुँदैन र पनि भनेको जस्तो हुँदैछ भनेर जिउनुपर्छ क्या है त। जस्तै अहिले कतिपय मेरो यो ब्लग हेर्दै हुनुहुन्छ होला, प्रदेशमा हुनुहुने मेरा साथीहरू होइन, मेरा इष्टमित्रहरू, उहाँहरूले हेर्दै हुनुहुन्छ होला यो मेरो ब्लग। तर त्यो प्रदेश हामीले यहाँबाट सम्झिने बेला प्रदेश भनेको एकदम सम्झिँदामा सजिलो क्या है, तर सम्झिँदा जति सजिलो छ त्यो प्रदेशको भोगाई, प्रदेशको त्यो परिस्थिति सहज छैन क्या होइन। र पनि सोचेको जस्तो गरेर जिउनुपर्छ, सोचेको जस्तो गरेर समयहरू बिताउनुपर्छ, वर्षहरू बिताउनुपर्छ। यही त हो नि जिन्दगी है त। बरु अलिकति तपाईँ हामी दुख बिमार नहुनु पर्यो, त्यही ठुलो कुरा हो। दुख बिमारी भइएन भने जहाँ पनि त्यही हो, दुःख गर्नुपर्छ, कष्ट गर्नुपर्छ आफ्नो यो जिन्दगीको लागि, आफ्नो जिन्दगीको लागि मात्रै नभएर आफ्नो सन्तानको लागि, अनि त्यसको लागि मात्रै नभएर हाम्रो जिन्दगीमा अधिकांश त्यस्तो खालको कतिपय कुराहरू जस्तै आवश्यकताहरू हुन्छ, तिनीहरूलाई पूर्ति गर्ने हिसाबले, तिनीहरूलाई पूर्ति गर्छु भन्ने हेतुले हामी ती कुराहरू चाहिँ पूर्ति गर्ने क्रममा त्यो आशामा चाहिँ हामीले कतिपय दुःखहरू भोग्नु पर्दो रहेछ क्या है। अनि प्रिय अर्धाङ्गिनी, यदि तिमीले यो मेरो ब्लग हेर्दैछौ भने म धेरै मिस गरेको छु। अनि यो समयमा, यो मुभमेन्टमा मलाई कस्तो नरमाइलो फिल भइरहेछ। र पनि मेरो साथमा मेरो साथीहरू हुनुहुन्छ होइन, तपाईँ युट्युब फ्यामिली हुनुहुन्छ सबैजना, र पनि यता कता केही नपुगेको जस्तो जस्तो हुन्छ क्या होइन। अब एउटा हिसाबले आफ्नो मनको मान्छे होइन, आफूलाई साथ दिने मान्छे आफ्नो साथमा नहुँदा, हुन त अब उनी परदेशमा भए पनि म घर देशमा भए पनि होइन, अथवा म परदेशमा भए पनि उनी घर देशमा भए पनि, त्यो हामीले एकअर्कालाई गर्ने माया र सम्बन्ध त्यो ताजा नै छ। तर पनि यो मनले कहाँ मान्दो रहेछ र है साथीहरू, पुरै इमोसनल हुन्छ क्या होइन। अनि त्यसले गर्दा चाहिँ मैले आज धेरै मेरो आफ्नो जीवनसाथीलाई धेरै मिस गरेको छु है। तपाईँहरू इमोसनल नहुनु होला, तपाईँहरू इमोसनल हुनु होला भनेर मैले फेरि अलिकति डर पनि लागिरहेछ। कस्तो हो भने मेरो आफ्नो परिस्थितिमा होइन हुन्छ नि, मेरो आफ्नो त्यो भोगाइहरूमा तपाईँहरूलाई यसरी नै भकाउँदै यसरी नै बगाउँदै लगेँ भने त्यो राम्रो पनि हुँदैन क्या। सबैको आफ्नै भोगाइ आफ्नै भकाइ हुन्छ। अनि त्यसले गर्दा मेरो यो परिस्थितिमा, मेरो यो सिचुएसनमा, मेरो यो मुभमेन्टमा तपाईँहरूलाई चाहिँ धेरै मैले इमोसनल गर्न चाहिँ चाहन्न है त। अनि अहिले चाहिँ म छोरासँग रमाउँदैछु, अनि छोरीहरू चाहिँ गाउँमा छन्, अनि छोरीहरू चाहिँ उनीहरूको आन्टीसँग होइन, आन्टीसँग चाहिँ रमाउँदैछन्। अनि हजुरबा हजुरआमाहरू अनि उहाँहरूसँग चाहिँ रमाउँदैछन्। हामी बाउ छोरा चाहिँ यहाँ छौँ, यहाँ रमाउँदैछौँ। अनि त्यस्तै छ साथीहरू, अरू केही पनि होइन। इमोसनल चाहिँ नहौँ, किनकि जिन्दगी भनेको नै इमोसनलले मात्रै चल्दैन। जिन्दगी भनेको सबभन्दा उत्साह हुनुपर्छ। जिन्दगीमा एकदम केही कुरा गर्नु छ भने, केही कुरा चाहिँ पार गर्नु छ भने उत्साहका साथ गरेको त्यो राम्रो हुन्छ।
इमोसनल भएर इमोसनल तरिकाले भएका कुराहरू चाहिँ त्यो आफ्नो शरीर, आफ्नो हृदय, आफ्नो मन मस्तिष्कलाई एउटा के भन्छ त्यसलाई, अलिकति हुन्छ नि इफेक्ट गर्ने सिचुएसनहरू मात्रै हो। तर पनि चाहिन्छ, इमोसनल चाहिन्छ। यो एउटा प्रकृतिले मानवमा अथवा जुनसुकै प्राणीमा पनि यो दिएकै कुरा हो, यो इमोसनल चाहिन्छ नै। तर प्रायःजसो धेरै इमोसनल भइयो भने त्यो राम्रो पनि हुँदैन। तर म सानो सानो कुराहरूमा चाहिँ अहिले खासै त्यस्तो धेरै इमोसनल हुँदिनँ। तर पनि अहिले चाहिँ मेरो जीवनसाथीको लास्टै याद आयो क्या साथीहरू, त्यही भएर मलाई चाहिँ अलिकति यति चाहिँ भकिन मन लाग्यो। अनि त्यही भएर मैले भकेको मात्रै। ल let's go, आजको लागि चाहिँ म यो छडमा आइसकेको छु। अब सायद अब म पनि सुत्छु होला, यतिखेर रातको 10 बजिसकेको छ है साथीहरू। ल ओके, तपाईँहरूले ब्लगलाई हेरिदिनु भएको छ होइन, अन्तिमसम्म हेरेर साथ दिनुभएको छ, देश विदेशबाट जहाँ जुनसुकै ठाउँबाट भए पनि। अनि यहाँहरू सबैजनालाई चाहिँ म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यहाँहरू सबैजनाको पल शुभ रहोस्। बाँकी कुरा अर्को ब्लगमा भेटौँला। आजलाई यति नै, thank you.